पहिला पहिलाको एजेन्डा सेटिङ केले गर्थ्यो? मेन स्ट्रिम मिडियाले गर्थ्यो, होइन किरणजी? हाम्रो त मेन स्ट्रिम मिडियाले नै हो नि त एजेन्डा सेटिङ गर्ने। अब अहिलेको एजेन्डा सेटिङ केले गरिरहेछ भन्दाखेरि सायद सोसियल मिडियाले गरिरहेछ, होइन? हाम्रो चाहिँ नि के आइरहेछ? त्यसो भए एजेन्डा सेट गर्ने यति ठुलो पावरफुल सोसियल मिडिया चाहिँ मिडियामा के कुराहरू आइरहेछ त? अहिले हामी केमा रमाइरहेछौँ? केपी ओलीज्यूको, प्रधानमन्त्रीज्यूको चाहिँ नि के भन्दाखेरि उहाँले गीत गाएको कुरा चाहिँ नि एआईले गरिदियो, वाह वाह गरेर हामी सेयर गरिरहेछौँ, होइन? प्रचण्डज्यूले चाहिँ नि गीत गाएको कुरा चाहिँ एआईले गाइदियो भनेर सेयर गरिरहेछौँ। यसको कम्प्लिकेसन भोलि केसम्म हुनसक्छ भन्ने कुरा अहिलेदेखि नै हाम्रो त्यो तयारी चाहिँ गर्न एकदमै जरुरी छ। र अर्को चाहिँ के छ त भन्दाखेरि यसमा हामीले इन्फर्मेसन टेक्नोलोजीमा गर्नुपर्ने कुराहरू धेरै छन् र इन्फर्मेसन मिसइन्फर्मेसनको कुरा गर्दा पनि मिडिया, मेन स्ट्रिम मिडिया पनि एउटा फ्याक्टर हो भनेर किरणजीले भन्नुभयो। अब यसलाई कसरी मिनिमाइज गर्ने त भन्दाखेरि फ्याक्ट चेकिङ सबैभन्दा ठुलो कुरा, फ्याक्ट चेकिङ। अघि चाहिँ नि सन्तोषजीले भन्नुभयो कि हाम्रो त महाभारतकालीनमा अश्वत्थामा हतोहतदेखि नै त्यति बेलादेखि नै मिसइन्फर्मेसनहरू हुने थियो, गोलमोटोल इन्फर्मेसनहरू दिने गरेको थियो। उहाँले भन्नुभयो हाम्रो त धेरै पुरानो ट्रेन्ड हो डिसइन्फर्मेसनको, मुखैले कति कुराहरू भएको थियो पहिला। म त के भन्छु भने फ्याक्ट चेकिङको पनि हाम्रो धेरै पुरानो ट्रेन्ड हो। हाम्रो आमाहरूले के भन्नुहुन्थ्यो सम्झिनु त यहाँहरू सबैले, ए बाबु अथवा छोरी, हाम्रो त म पूर्वको मान्छे, हामी कहाँ छोरीलाई पनि बाबु भनेर बोलाउने चलन छ, होइन? र उहाँले के भन्नुहुन्थ्यो भने कागले कान लग्यो भनेर कागको पछि नदौड है, त्यो कागले कान लगेको भनेर त्यो कागलाई हेर, लग्यो कि आफ्नो कान छाम भन्नुहुन्थ्यो कि उहाँहरूले, कागको पछि नदौड आफ्नो कान छाम भन्नुहुन्थ्यो। कान छाम भनेको चाहिँ अहिले हेर्दा फ्याक्ट चेक गर भनेर रहेछ के, होइन? यसै गरी नदौड है, जे पाए त्यो इन्फर्मेसन सूचना गलत सूचना पनि हुनसक्छ, कसैले सूचना दियो भने त्यसको पछि नलाग, आफ्नो कान छाम भनेको फ्याक्ट चेक गर भनेर रहेछ नि त अहिले हेर्दा त। त्यसले गर्दा हाम्रो ब्याकग्राउन्ड, हाम्रो चाहिँ पृष्ठभूमि कस्तो छ भन्दाखेरि सबै कुराहरू पहिलाबाट नै आएको छन् र अब हामीले गर्नुपर्ने केही कुराहरू छन्। एक दुईवटा कुराहरू त अब मिडियाको कुराहरू गर्दाखेरि अहिले हामी मिडियाको रिडिफाइन गर्नुपर्ने अवस्थामा चाहिँ पुगेका छौँ। किन भन्नुहुन्छ भने केलाई म अहिले युट्युब च्यानलमा एउटा समयभित्रको समय कार्यक्रम चलाउँछु। मेरो आमाले के भन्नुहुन्छ भने मेरो छोरी त टेलिभिजनमा कार्यक्रम चलाउँछ भन्नुहुन्छ कि, मेरो आमालाई नेपाल टेलिभिजन के हो र युट्युब च्यानल के हो भन्ने कुरा थाहा छैन, होइन? र धेरै कुराहरू अहिले कस्तो छ त भन्दाखेरि हामीले चाहिँ नि अब यो खालको हाम्रो के चाहिँ मेन स्ट्रिम मिडिया हो, के सोसियल मिडिया हो, होइन? र यसमा चाहिँ नि केमा चाहिँ नि हाम्रो नीति कानुनहरू लागू हुन्छन्, कति चाहिँ नि हाम्रो के छ भन्दा सूचना विभागमा दर्ता भएका लाई हामीले के भनिरहेछौँ त भन्दाखेरि हाम्रो एथिक्सले, कोड अफ एथिक्सले समेट्छ भनेर भनिरहेछौँ। त्यसो भए दर्ता नभएकोलाई के गर्ने त? अब कति धेरै समस्याहरू त आएको छ नि त, होइन? हाम्रो यतिका छ अहिले लज एन्ड पोलिसीमा म पनि कुरा गर्छु, किन भन्नुहुन्छ भने म चाहिँ सूचनाको हकको अभियन्ता पनि हो। सूचनाको हकको कानुन मस्यौदा हुँदाखेरि त्यति बेला जति बेला दिलेन्द्र बडुको पालामा मस्यौदा समिति बनेको थियो, म वान अफ the member भएर मैले काम गर्ने मौका पाएँ। पछि गएर चाहिँ नि कृष्णबहादुर महराको पालामा सञ्चार मन्त्री हुँदाखेरि त्यो पास भयो। र त्यसपछि हाम्रो चाहिँ फ्रिडम अफ एक्सप्रेसन हाम्रो केमा छ त भन्दाखेरि हाम्रो चाहिँ संविधानले नै संविधान प्रदत्त अधिकार हो। फ्रिडम अफ एक्सप्रेसन र राइट टु इन्फर्मेसन भएको ठाउँमा राइट टु प्राइभेसी हुन एकदमै जरुरी छ। जुन कानुन हामीसँग छ गोकुल बास्कोटाको पालामा आयो, होइन? अब हामी कस्तो बेलामा आइसक्यौँ त भन्दा राइट टु प्राइभेसीको कानुन हाम्रो त्यति धेरै हाम्रो चाहिँ लागू भइसकेको, कार्यान्वयन भइरहेको अवस्थामा छैन। हामीसँग यतिका धेरै युट्युब च्यानलहरू हुनुहुन्छ यहाँ। म के रिक्वेस्ट गर्छु भने हामी कसैलाई पनि एउटा के अधिकार छैन भने घरभित्र कोठाभित्र बसेको मान्छेलाई ढकढक गरेर तिमीहरू के गरिरहेछौ, कसरी बसिरहेछौ भनेर खोजी गर्ने हामीलाई अधिकार छैन। हामी कोही मान्छे गएर कफी खाइरहेछ भनेदेखि गएर कसैको पर्सनल लाइफमा जबसम्म उनीहरूले धक्का पुर्याएको छैन अरूलाई भनेदेखि त्यसलाई गर्ने त्यो चासो गर्ने अधिकार हामीलाई छैन। अनि हामी के भनिरहेछौँ भने फलानाको श्रीमती चाहिँ फलानासँग रिलेसन भयो, फलानाको श्रीमानको फलानासँग रिलेसन भयो, त्यो हेर्ने अर्कै कानुन छ, कानुनले हेर्छ। राइट टु प्राइभेसी अन्तर्गत त्यसो गर्न पाइँदैन। बहुविवाहको कानुन छ, पक्रेर लिएर जान्छ, धेरै कुराहरू छन्। हामीले त्यसरी अझ डिजिटल मिडियाबाट त्यस्ता कुराहरू चाहिँ सोध्यो भने, त्यस्ता कुराहरू देखायो भने हामीलाई डबल सजाय हुन्छ, त्यस्तो कानुन पनि छ। हामी अहिलेको युट्युब च्यानलहरू किन मात्रै बचिरहनु भएको छ, कतिपय है, म सबैलाई भन्दिनँ, कतिले धेरै राम्रो राम्रो कुराहरू गर्नुभएको छ, होइन? कतिपय युट्युब च्यानलहरू किन मात्रै बचिरहनु भएको छ भने सर्वसाधारणले राइट टु प्राइभेसीको गोपनीयताको हक सम्बन्धी कानुनको प्रयोग गरिदिनु भएको छैन कि त्यो प्रयोग गर्ने बित्तिकै उनीहरू सिधा जेलमा हो र 5 लाखसम्म जरिवाना हुन्छ, होइन? यसमा चाहिँ नि डबल सजाय भन्दाखेरि 1 वर्षबाट 2 वर्षसम्म यस्तो यस्तो खालका हाम्रो व्यवस्थाहरू छन्, तर हामीले त्यसको इम्प्लिमेन्टेसन गर्न नसकेको अवस्था छ। अब अन्तिममा म के भन्छु भने हामी केमा राइट टु प्राइभेसीसम्म भइसकेपछि हामीलाई अब अहिले मन्त्रीज्यू हुनुभएको भए झनै राम्रो हुन्थ्यो। कस्तोसम्म पनि कानुनको हामीलाई जरुरी छ भने विश्वमा एउटा यस्तो ठुलो प्रयास भइरहेछ, होइन? त्यो चाहिँ के भन्छ, राइट टु बी फर्गटन। अब चाहिँ हामीलाई के चाहियो भन्दाखेरि यस्तो खालको राइट टु बी फर्गटन, त्यो भनेको कस्तो हो भने हाम्रो चाहिँ कुनै अब उहाँले भन्नुभयो नि अघि मिसइन्फर्मेसन डिसइन्फर्मेसन भयो, कसैको बारेमा डिसइन्फर्मेसनको कुराहरू चाहिँ आयो, उसको नाम दर्ता भयो त्यहाँ, होइन? यसले चाहिँ यस्तो यस्तो गरेको छ भनेर फेक कुराहरू चाहिँ त्यो आयो, होइन? त्यो चाहिँ टेक्नोलोजीले त मेट्दैन नि त, मेटेको हुँदैन। त्यहाँ आइसकेपछि उसलाई पछिसम्म पनि खोज्दाखेरि के हुन्छ भने फलानु त यस्तो हो भनेर आइरहेको हुन्छ क्या, उसले त यस्तो हो भनेर गलत कुराहरू आइरहेको हुन्छ होइन। त्यो चाहिँ कसैले कसैको नामको एक्युजमा, हाम्रो त फेरि कस्तो छ भने कुनै कुरामा एक्युज भ्रष्टाचारको अथवा बलात्कारको यस्ता यस्ता केसहरूमा पनि एक्युज हुने बित्तिकै प्रमाणितै भयो जस्तो गरेर दिने चलन छ नि त। त्यसले गर्दा पछि गएर त्यो उसले सफाइ पायो, तर सफाइ पाइसकेपछि के हुन्छ त भन्दा हामीले त इन्जिनमा खोज्यो भने त जति बेला पनि पाउँछ नि त। त्यसले गर्दा आजभोलि इयुले सुरु गर्यो, इयुले 2014मै ल्याइसक्यो यो कानुन, अहिले इन्डियामा पनि राइट टु प्राइभेसी अन्तर्गत हाल्दैछ होइन। हाम्रो धेरै कुराहरूमा चाहिँ अमेरिकामा पनि धेरै कुराहरू यसमा चर्चा भएको छ, यो क्यानाडा र जापानमा पनि भइसकेको छ। त्यसले गर्दा राइट टु बी फर्गटन अन्तर्गत चाहिँ हामीले त्यो कानुन आयो भने हामी के गर्छौँ त भन्दाखेरि हामीले चाहिँ नि गुगललाई अथवा सर्च इन्जिन जसले सर्च यो चाहिँ नि ऊ चलाइरहेछन् भनौँ न, अब जसको चाहिँ सोसियल मिडियाका मुख्य कार्यालयहरूमा चिठी पठाएपछि उनीहरूले चाहिँ त्यो मेटिदिन पर्छ। इन्डियामा यस्तो प्र्याक्टिस भइसकेको छ होइन। एउटा केसमा पऱ्यो, म यति एउटा सानो छोटकरीमा पनि भन्छु, लागु पदार्थको केसमा चाहिँ नि एउटा युवा पर्यो अमेरिकाबाट आएको होइन, उहाँ चाहिँ अमेरिकामै जन्मेको इन्डियन, तर त्यहाँ आइसकेपछि के भयो त भन्दाखेरि उसलाई चाहिँ पर्यो, तर पछि उसले सफाइ पायो। सफाइ पाएपछि पनि लागु पदार्थमा यो नाम गरेको मान्छे पक्रेको भन्ने त उसको त पहिल्यै थियो, किनभने अदालती प्रक्रिया भइसकेको थियो। अनि पछि गएर उसले के गरिदियो त भन्नुहुन्छ भने त्यहाँ अमेरिकामा गयो, एकदम राम्रो राम्रो मार्क्स ल्यायो, पढ्यो, पछि गएर जागिर पाउने बेलामा त कसैले पनि उसलाई जागिर दिएन। किन दिएन भने उसको ब्याकग्राउन्ड हेर्दा त ऊ त लागु पदार्थमा पहिला नै परिसकेको छ एक्टमा, उसमा चाहिँ इन्डियामा। भनेपछि पछि गएर उसले के भन्यो भने राइट टु बी फर्गटन मेरो युज गरेर हामीलाई चाहिँ यो कानुन चाहियो भनेर उसले मुद्दा के अरे यो हाइकोर्टमा, दिल्ली हाइकोर्टमा मुद्दा हाल्यो। हालिसकेपछि उसले के गर्यो भने उसले जित्यो, जितिसकेपछि र उसले हटाइदेऊ भनेर त्यहाँनिर जब कोर्टले भन्यो सबै कुराहरू हटायो। एउटा त कोर्टमा मुद्दा पर्ने बित्तिकै एउटाले हटायो, तीन ठाउँमा थियो त्यो इन्जिनमा, र उनीहरूले गुगलहरू सबैले हटाइसकेपछि उसले जागिर पाएपछि युवाहरूको आजभोलि कति कुराहरू त्यसै कहिलेकाहीँ त्यत्तिकै त्यत्तिकै पनि परिरहेको हुन्छ होइन। भनेपछि उसको करियरसँगै जोडिएको कुरा छ के। अहिले मैले यति भने धेरै कुराहरू गर्नु छ, तर समयको कारणले मैले यति भने।
बदलिँदो विज्ञान प्रविधिले यति धेरै बदलाव ल्याएको छ, सामाजिक रूपमा अस्वस्थ वातावरण बदलिँदो विज्ञान प्रविधिले भएको छ। अझ कम्प्युटर प्रविधि, डिजिटल प्रविधि र IT information टेक्नोलोजीको सेक्टरमा यति धेरै बदलाव आएको छ। सबै डिजिटल प्रविधिले नै समेट्छ जस्तो लाग्छ र यी सबै विषयमा हामीले गहन रूपले अगाडि बढ्यौँ भने हाम्रो छलफलले मूर्त रूप प्राप्त गर्न सक्दैन। हामीले खास के विषयमा चाहिँ छलफल गर्न गइरहेका छौँ, हामी डिजिटल प्रविधिको नि कुन सेक्टरलाई बहुत अलिक प्राथमिकता दिएर अगाडि बढ्न खोजिरहेका छौँ भन्ने विषय चाहिँ केही मैले इनपुट दिनुपर्छ जस्तो लाग्छ। खास गरी हामी राजनीतिक कर्मी र युवा राजनीतिज्ञहरूले समय सँगसँगै बदलाव हुनैपर्छ, समय सँगसँगै परिवर्तन हुनैपर्छ र आफूले आफूलाई अपडेट लिएर जानैपर्छ भन्ने विषय हो प्रमुख। आजको विज्ञान प्रविधिको जमानामा हुँदा हुँदा हामी त एआईको जमाना सुरु भइसक्यो। एआईको जमानामा हामीले हामीलाई कति अपडेट गर्छौँ भन्ने हो। हामीले हामीलाई अपडेट गरेनौँ भने समय त अगाडि बढिहाल्छ। हामी समय सँगसँगै अपडेट भएनौँ भने हामी पछि पर्छौँ र हामीलाई जबरजस्त विस्थापित गर्दै समय सँगसँगै अपडेट हुने युवाहरू पनि सँगसँगै अगाडि बढिराखेको छन्। यो परिस्थितिमा हाम्रा राजनीतिक मुख्य मूल राजनीतिक दलका मुख्य राजनीतिक कर्मीहरू पनि डिजिटलाइज हुनुपर्छ र अपडेट हुनुपर्छ भन्ने विषयले हामी अगाडि बढेको र खास गरी साइबर सर्कल विभागले यहाँहरूको बिचमा प्रस्तुत गर्न खोजेको विषय के हो भने हामी सोसियल मिडियालाई हाई साउन्ड गरेर अगाडि बढाउँछौँ र सोसियल मिडियामा पनि हामीले जुन ढङ्गको डिजिटल मिडियालाई गरेको छौँ, न्यू मिडिया र ओल्ड मिडिया भन्छौँ हामी। मिडियामा पनि ओल्ड मिडियालाई हामी धेरै प्रायोरिटी गर्दैनौँ। ओल्ड मिडियामा प्रिन्टिङ मिडिया, टेलिभिजन, रेडियो लगायतका मिडियाहरू हुनुहुन्छ। ओल्ड मिडियाको विषयमा हामीले यो कार्यक्रममा चाहिँ धेरै छलफल गर्दैनौँ भन्न खोजेको, यहाँ मिडियालाई नराम्रो भन्न खोजेको होइन कि ओल्ड मिडियाको विषयमा हामी धेरै जाँदैनौँ, किनकि ओल्ड मिडियालाई बुझाइराख्न जरुरी छैन, टेलिभिजनको विषयमा भन्न जरुरी छैन, पेपर प्रिन्टको विषयमा भन्न जरुरी छैन, किनकि हामी एउटा पत्रिका एक हप्तासम्म लुकाएर पढेर आएको जमानाको पुस्ता हौँ। त्यो कारणले त्यो प्रतिको हामीसँग माया प्रेम छ। हामी रेडियो नेपालको समाचार सुनेर आएको पुस्ता हौँ, किनकि त्यो माया प्रेम हामीलाई छ। कान्तिपुर एफएम आउँदा त कति परिवर्तन भयो जस्तो लाग्थ्यो हामीलाई, पछि पछि हिट्स एफएम आएर 24 घन्टा गीत बजाउँदा त हामी दुनियाँ परिवर्तन भएको भनेर आएका पुस्ता हौँ। त्यो कारणले रेडियो, टेलिभिजन, रङ ब्ल्याक एन्ड व्हाइट टेलिभिजनबाट रङ्गिन टेलिभिजन हेर्न पाउँदाको क्षण, यी सबै परिवर्तन भोगेर आएको छौँ हामी। त्यही कारणले यी ओल्ड मिडियाले जुन ढङ्गले हामीलाई यहाँसम्म ल्याउन पुर्याएको विषय छ, यहाँसम्म ल्याएको छ, यसलाई हामी धन्यवादै दिन्छौँ र यो विषय हामी कृतज्ञता छौँ र यो विषयलाई हामी थप अपडेट गर्दै अगाडि बढ्नुपर्छ। जसरी आज पोलिटिकल युथ डिजिटल जमानामा अपडेट हुनुपर्छ, त्यसरी नै ओल्ड मिडिया पनि जमानाअनुसार अपडेट हुनुपर्छ भन्ने विषय त छँदैछ। तर हामीले भन्न खोजेको न्यू मिडियामा कसरी लिने भन्दाखेरि डिजिटल मिडियालाई न्यू मिडियामा लिन पर्यो, होइन, जस्तै पडकास्टहरू भए, डिजिटल मिडियाहरू भए, सोसियल मिडियाहरू भए, वेबसाइटहरू भए, अलिक इन्टरेक्टिभ सामाजिक सञ्जालका विषयहरूलाई चाहिँ न्यू मिडियामा लिन्छौँ भने यी चिजहरूमा चाहिँ अझ हामी अलिकति फोकस गरेर हामी अगाडि बढ्छौँ यो न्यू मिडियालाई। जस्तै सामाजिक सञ्जाल सोसियल मिडियाकै कुरा गरिन अघि सरले धेरै विषयहरू उठाउनु भएको छ, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, माल इन्फर्मेसनको विषयहरू पनि हामीले जान्न खोजेको विषय पनि यही हो कि सामाजिक सञ्जालमा गर्नै पर्ने विषयहरू के के हुन् त, गर्नुहुने विषय के के हो, गर्नु नहुने विषय के के हो र गर्नै पर्ने विषय के के हो त। यी विषयमा पनि हामी क्लियर भयो भने हामी सोसियल मिडिया त राम्ररी चलाउन सक्छौँ नि त। के विषय गर्नै पर्छ हामीले सोसियल मिडियामा, सोसियल मिडिया के विषय गर्नै पर्ने विषय चाहिँ हामीले अलिकति आकर्षण गर्नु, गर्न हुने विषयहरू चाहिँ के के हुन् त, त्यसो भए गर्न नहुने विषयहरू के के हुन् होइन। जस्तै फेक न्युजको कुरा आयो, रियल न्युजको आयो, कसरी यसलाई स्क्रिनिङ गर्ने, यसलाई कसरी अगाडि बढाउने, यी विभिन्न चिजहरू पनि यो भित्र छिर्छन् जस्तो लाग्छ। यी चिजमा अलिकति क्लियर हुन पायो भने हामीले थप सहजता अनुभूत हुने चाहिँ हाम्रो साथी अझै बुझाउँछ। अझ यही भित्र नि सोसियल नेटवर्किङको मात्रै कुरो गरियो भने सामाजिक सञ्जाल नि सोसियल नेटवर्किङभित्र पनि धेरै विषयहरू छन्, त्यसमा अझ सोसियल प्लेटफर्मको कुरो गऱ्यो भने हामीले अझै सहज होला जस्तो लाग्छ। सोसियल नेटवर्किङभित्र पनि सोसियल प्लेटफर्ममा केमा लिने भन्दा सबैभन्दा ठुलो सोसियल प्लेटफर्मको रूपमा आज हामीले फेसबुकले लिएको छौँ। त्यस्तै फेसबुक सँगसँगै हामीले पहिले ट्विटर भन्थ्यौँ, अहिले एक्स भन्छौँ, इन्स्टाग्राम लिएका छौँ, लिङ्कडिन लिएको छौँ, थ्रेड्स छ, युट्युब छ, पडकास्ट छ र टिकटक। हामीले भनेको छौँ के भने यस्ता डिजिटल मिडियाहरूलाई करको कानुनको दायरामा ल्याउने, डिजिटल बिलहरू पास गर्ने, नयाँ नयाँ बिलहरू पास गर्ने। अस्ति भर्खर हामीले ई गेमिङको विषयहरू ल्यायौँ, हामीले ई गेमिङ गरायौँ, ई गेमिङको बिलहरू तुरन्त हाउसमा ल्याउनु पर्यो, ई गेमिङ सम्बन्धी कानुन पास गर्नु पर्यो भन्यो राज्यलाई। आज डिजिटल मिडियाको सम्बन्धी डिजिटल बिलहरू, डिजिटल नियमहरू राज्यले पास गरेर अगाडि बढ्नु पर्यो भनिराखेको छौँ, छिटो अगाडि बढाउनु पर्यो भनेर प्रेसर दिइराखेको छौँ। यस्ता डिजिटल मिडियालाई कानुनी दायरामा ल्याएर करको दायरामा ल्याउने काम राज्यको, त्यो ल्याउनु पर्छ। सँगसँगै त्यतिले मात्रै पुगेन, अब यसलाई हामीले कसरी गर्ने भन्दा जस्तै टिकटकको विषय आयो, आज हामीले राज्यलाई भनेको छौँ टिकटक तुरुन्त खुलाउनु पर्यो। टिकटकले कहाँ राजस्व तिर्ने, कहाँ दर्ता गर्ने काम राज्यको हो, त्यो गराउने काम राज्यले गर्नुपर्छ चाँडोभन्दा चाँडो। तर एउटा गाउँठाउँको मान्छेले मोबाइल सदुपयोग गरेर त्यो ठाउँको विकासको, त्यो ठाउँको विषयमा, त्यो ठाउँको संस्कारको, त्यो ठाउँको संस्कृतिको, त्यो ठाउँको वेशभूषाको, त्यो ठाउँको पर्यटनको, त्यो ठाउँको धार्मिक पर्यटनको, सामाजिक पर्यटनको विभिन्न विषयहरू उजागर गर्ने ठाउँ सबैभन्दा ठुलो प्लेटफर्म आज टिकटकले पाइराखेको थियो। नेपाली जनताको कुरो गर्ने नै सबैभन्दा धेरै खुसी टिकटकमा इङ्गेज भइराखेको पर्सेन्टेज बढिराखेको थियो भने नेपाली जनताहरूले गरिराखेको विषयलाई राज्यले रोकेर मात्रै समाधान हुन्न भन्ने हाम्रो बुझाइ हो, यो राष्ट्रिय युवा संघ नेपालको युवाहरूको बुझाइ। यसलाई राज्यले फेरि पनि भनेको छु मैले, कानुन दायरामा ल्याउनुपर्छ, यसलाई दर्ताको प्रक्रियामा ल्याउनुपर्छ, यसलाई मोनिटरिङ गर्ने, कन्ट्रोलिङ गर्ने मेकानिजम, अथोरिटी के के हो त्यो बनाउने हो राज्यले। अथोरिटी के के गर्ने, त्यसलाई कन्ट्रोलिङ मेकानिजम के के बनाउने, त्यसको नियमकारी निकाय के के हुन् त्यो बनाउने हो राज्यको काम हो, त्यो दायित्व हो, त्यो गर्नै पर्छ। जसरी गर्छ त्यसलाई फास्ट गरेर द्रुत मार्गमा अगाडि बढाउनुपर्छ राज्यले, तर बन्द गरेर निकास हुँदैन, खोलेर निकास दिनुपर्छ। हामी भन्छौँ टिकटक राज्यले तुरुन्त चाँडोभन्दा चाँडो खुलाउनुपर्छ। आज अन्तर्राष्ट्रिय युवा दिवसको दिन, अगस्त 12 साउन 28 को दिन, आजको यही कार्यक्रम मार्फत पनि मैले नेपाल सरकारसँग हार्दिक अनुरोध गर्न चाहन्छु, चाँडोभन्दा चाँडो यस्ता विषयहरूमा नियमकारी निकायहरू बनाउनु पर्यो, दर्ता गर्ने, राजस्वको अन्डरमा राख्ने, विभिन्न राज्यको पोलिसीमा राज्यले कन्ट्रोल गर्नुपर्ने, राज्यले गर्नुपर्ने कामहरू चाँडोभन्दा चाँडो गर्ने र यस्ता विषयहरू चाँडो चाँडो ओपन गर्नुपर्छ भन्ने मागसहित यो डिजिटल प्लेटफर्मको विषयमा पनि यहाँहरूले अलिकति फोकस गरेर अगाडि बढिदियो भने आम युवा आन्दोलनलाई धेरै सहज हुन्छ भन्ने मलाई लागेको छ। जस्तै हामीले डिजिटल प्लेटफर्म सँगसँगै हामीले यो डिजिटल प्लेटफर्मलाई विभिन्न खाले ग्रुपहरू बनाएर यसलाई इन्डोर्स गर्न सक्छौँ, मेसेजिङको काम गर्न सक्छौँ। किन डिजिटल प्लेटफर्म मात्रै भएन, आम यत्रो युवा सङ्गठन छ हाम्रो, यत्रो युवा आन्दोलन छ, लाखौँ युवाहरू छ, यसलाई मेसेजिङको काम गर्नु पऱ्यो, मेसेन्जरको काम गर्नु पऱ्यो। यसले चाहिँ हिजो हुलाकीको जसरी काम गर्थ्यो, आज डिजिटल नेटवर्कमा, डिजिटल प्लेटफर्ममा युवाहरूले चाहिँ हुलाकीको काम गर्ने नियमहरू बनाउनु, कसरी हुलाकी बन्ने त? त्यसो भए म्यासिभली हुलाकी बन्नु पऱ्यो नि, होइन? वाट्सएप मात्रै धन्नै धन्नै नेपालमा 2.7 मिलियन्स चाहिँ वर्ल्डमा 2.7 बिलियन युजर्स छ, नेपालमा मात्रै 8.7 मिलियन नेपालमा मात्रै वाट्सएपको युजर्स छ। यसलाई नै मात्रै ग्रुप बनाएर गऱ्यो भने सबैभन्दा धेरै हुलाकी त वाट्सएपमा बन्ने रहेछ नि। भनेपछि यो विषयलाई कसरी अगाडि बढाउने भन्ने चिज अलिकति क्लियरली अगाडि तपाईँले दिन सक्नुभयो भने हामी पनि क्लियर हुनेछौँ। जस्तै भाइबरको विषय, 10 मिलियन त नेपालमा मात्रै भाइबर युजर्स छ भनेपछि त अर्को ठुलो मेसेन्जर हुलाकी चाहिँ भाइबरमा रहेछ है। त्यो कारणले यस्ता विषयहरूलाई हामीले अझ थप डिजिटल प्रविधिमा यस्ता विषयलाई कसरी अगाडि बढ्ने, क्लियर पिक्चर सिन हामीले देख्ने दृष्टिकोण चाहिँ क्लियर हुनु पर्यो कि हाम्रो बुझाइ चाहिँ डिजिटल सम्बन्धी क्लियर हुनु पर्यो। कति त्यसो गरेपछि चाहिँ हामी स्टेप बाई स्टेप अगाडि बढ्न सक्छौँ। जस्तै फेसबुकको मेसेन्जर भयो, विच्याटहरू भए, विभिन्न युट्युबहरू भए, टिकटक, इन्स्टाग्राम, विभिन्न युजर्सहरू त्यत्तिकै सङ्ख्यामा छ। र आज नेपालमा मोबाइल युजर्स इन्डियामा भन्दा धेरै स्मार्टफोन युजर्स नेपालमा रहेछ। Smartphone users, mobile phone users मात्रै होइन, स्मार्टफोन युजर्स भारतमा भन्दा नेपालमा धेरै स्मार्टफोन युजर्स रहेछ भने आम नेपालीलाई सन्देश दिन खोज्नु पर्यो भने डिजिटल मिडिया सबैभन्दा प्रभावकारी हुँदो रहेछ भन्ने बुझाइ यहाँ छ। कसरी हामीले सन्देश दिने त? एकैचोटि 97% जनताकोमा स्मार्टफोन, 97% जनताले नेपालले बोक्दो रहेछ स्मार्टफोन भने एकैचोटि डिजिटल्ली हामीले 97% नेपालीलाई सूचना सम्प्रेषण गर्न सक्ने क्षमतामा आज नेपाल रहेछ भने डिजिटल प्रविधिलाई कसरी त्यो स्मार्टफोनमा हामीले राष्ट्रको समृद्धिको यात्रामा प्रयोग गर्न सिकाउने त? हामीले भनेको छौँ समृद्ध नेपाल सुखी नेपाली अबको अभियान हो, यो राष्ट्रिय आकाङ्क्षा हो। जसरी पनि हामीले समृद्ध नेपाल निर्माण गठन गर्नै छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, यस सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको 2072 जारी संविधान र संविधान अनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नयाँ नेपालमा युवाहरू नेपालीहरूलाई कसरी अगाडि बढाउने, त्यसको पहिलो क्याटलिस्ट भनेको डिजिटल प्लेटफर्म हुनसक्छ नेपालीहरूलाई। भनेपछि त्यत्रो धेरै स्मार्टफोन युजर्स छ, त्यसो भए डिजिटल प्लेटफर्म युज गरेर डिजिटल प्रविधिलाई हामीले बुझाउन सक्यौँ भने त्यो ढङ्गले एकैचोटि नेपालमा हामी हुलाकीको काम गरेर नेपालीहरूलाई परिवर्तन गराउन सक्दो रहेछौँ भने यो क्लियर पिक्चर आयो भने हामीलाई धेरै सजिलो हुन्छ। के सन्देश दिन सक्छौँ त भन्दा पनि डिजिटल मिडियाबाट 97%मा एकैचोटि राज्यले दिन खोजेको सन्देश पुर्याउन सकिँदो रहेछ। राष्ट्रिय युवा सङ्घ नेपालले युवा आन्दोलन सम्बन्धी गरेका उपलब्धिहरू यति धेरै नयाँ नयाँ काम गर्यो भने एकैचोटि हामीले डिजिटल प्रविधिबाट सन्देश दिन सक्दो रहेछौँ। यो ढङ्गको विभिन्न ढङ्गले अगाडि बढ्ने ब्रान्डिङको विषयहरू भयो, पोलिटिकल ब्रान्डिङ, अरू धेरै ब्रान्डिङहरूको विषय आएको छ। सानो विषय अझ मैले त देखिराखेको छु, उठाउनै पर्ने आज यहाँ सञ्चार मन्त्रीज्यू अलिक पछाडि आउनुहुन्छ होला, सामाजिक सञ्जालमा देखिराखेको छ। कहिले आउँछ केपी शर्मा ओलीको फोटो, कहिले आउँछ देउपाजी प्रचण्डजीको फोटो, कहिले बालेनजी र हर्क साम्पाङसम्मको फोटो आउँछ। फोटोको पछाडि दुईवटा फोटोको डिजाइनमा दुईवटा विषय आउँछ, कुनै नेगेटिभ ढङ्गले र पोजिटिभ ढङ्गले प्रस्तुत हुन्छ फोटो बिकाउनका लागि। तर त्यसको पछाडि म्याटर चाहिँ ठुल्ठुला बिजनेसहरूको एडभर्टाइजिङ म्याटर हुन्छ। अनि हामी त्यही हेरिराखेका छौँ अहिलेसम्म। डिजिटल प्रविधिको प्रभावहरू यसरी सामाजिक सञ्जालमा यति नकारात्मक चिजहरू हुन्छन्। अनि त्यसमा अझ के गरिन्छ भने कुनै कुनै ठाउँ त फोटो बिकाउन केपी शर्मा ओलीको राम्रै तरिकाले राखिन्छ, कहिले त्यही चिज चाहिँ यस्तो व्यङ्ग्यात्मक यति नराम्रो प्रयोग गरिन्छ अनि प्रचार चाहिँ ठुलो बिग हाउसको, ट्राभल एजेन्सीहरूको, अन्य बिजनेस हाउसहरूको हुन्छ। अनि कसरी हामी कुन ढङ्गले डिजिटल प्रविधिलाई अगाडि बढाउँदैछौँ? हिजो अस्ति हर्क साम्पाङजीको कुनै कसलाई निकै मुख छोडेको गाली गरेको पिक्चर आयो, डिजाइन आयो, कसले हालेछ यस्तो हेरेको त ट्राभल एजेन्सीको विज्ञापन रहेछ। अनि जस्तै भर्खर बालेनजीको जडिया डान्सको भिडियो आयो, पिक्चर आयो, डान्सको पनि धेरै स्टेप हुन्छन्। हामी चाहिँ नृत्यलाई चाहिँ कलामा लिन्छौँ, यो चाहिँ एकदम जीवनको बदल्ने एउटा सबैभन्दा ठुलो आभास हुन्छ। कला यस्तो रेस्पेक्टेड चिज हो, जस्तो जीवनमा कला भएन भने केही पनि हुँदैन। बोल्ने पनि कला चाहिन्छ, अघि कति राम्रो हाम्रो विषय प्रस्तुतले प्रस्तुत पनि कला चाहिन्छ, नृत्यको पनि कला हुन्छ, तर सबै कला हुन्छ। अर्को दुईवटा डान्समा पनि त्यस्तै दुईवटा डान्सको नृत्य कला हुन्छ, एउटा सृजनात्मक कला जस्तो डान्स हुन्छ, अर्को चाहिँ जडिया कला हुन्छ। एउटा राम्रो डान्स हुन्छ, अर्को जडिया डान्स हुन्छ। त्यो जडिया डान्सको टिप्समा पछाडि आएको थियो, अगाडि जडिया डान्सको आयो, के आएछ यो जडिया डान्सको स्टेप भनेर हेरेको, पछाडि त पुरै विज्ञापन एजेन्सीको विज्ञापन रहेछ। यही हो त डिजिटल प्रविधिले ल्याउन खोजेको बदलाव, हामीलाई दिनु खोजेको सन्देश यही हो होइन। त्यसो भए यसलाई कसरी हामीले अगाडि बढ्न सक्ने? हामीले भनेको ब्रान्डिङ गर्ने पनि तरिका हुन्छ नि त, मिडियामा आउने पनि तरिका हुन्छ नि त। हरेक विषयलाई पनि के भने सकारात्मक सोच, सकारात्मक सन्देश, सही विषयलाई लिएर अगाडि बढ्यो भने मात्रै हामी सही गन्तव्यमा पुग्न सक्छौँ भन्ने ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने विषय हो हामीले उठाउन खोजेको।
यस्ता विभिन्न छ जस्तै अब सोसियल मिडिया र डिजिटल मिडियामा भएका ट्राफिकहरूको विषय, कुन ट्राफिकिङको विषय, अल्गोरिदमको धेरै विषयहरू चाहिँ अलिकति क्लियर, यो यस्ता वर्डहरूमा पनि हामी क्लियरली बुझ्न पायो भने सजिलो हुन्छ कि ट्राफिकले के गर्छ त, सोसियल मिडिया ट्राफिकले गर्छ, डिजिटल मिडियामा जस्तै इन्टरनेटका ट्राफिकहरूले हामीलाई के के असर गर्छ। अब ट्राफिक त हामी त खालि सडकमा भएको रोडको ट्राफिकमा मात्रै बुझेको छौँ नि, यो डिजिटल ट्राफिकका विषयहरूमा पनि हामीलाई अलिकति क्लियर बुझाउनु, डिजिटल अल्गोरिदमको विषय, डिजिटल हाइवेको विषय, अल्गोरिदम त अलिक मिलाएर हाइवे बनाउनु पाइयो भने सहज ढङ्गले हामी पनि डिजिटलमा कुद्न पाउँथ्यौँ होला। यस्ता विषयहरू पनि तपाईँले क्लियर गरिदिनु भयो भने हामीलाई अझ सहज ढङ्गले हामीले बुझ्न सक्छौँ भन्ने विषय। अब धेरै विषयहरू मैले यहाँहरूलाई उठाउने भन्दा नि हजुरले हाम्रो थिम बुझिसक्नु भएको छ, त्यो ढङ्गले हामी अगाडि बढ्छौँ। र राजनीतिमा हामीले डिजिटललाई कसरी सदुपयोग गर्ने, कसरी अगाडि बढाउनु पर्ने, युवाहरूले गर्नुपर्ने विषयहरू के के हुन्, गर्नुहुने नहुने गर्नै पर्ने विषयहरू के के हुन् र डिजिटल प्रविधिलाई हामीले कसरी बुझ्ने, यी यावत विषयमा तपाईँहरूले हामीलाई बुझाउनु हुनेछ भन्ने हाम्रो मुख्य बुझाइ हो। र यो ढङ्गको सोचका साथ साइबर सर्कल विभागले हामीलाई यो कार्यक्रम आयोजना गरेको छ। यो प्रति हामी साइबर सर्कल आभारी छौँ। धेरै धेरै धन्यवाद। निकै राम्रो विषयमा, निकै राम्रो शीर्षकमा साइबर सर्कल विभागले आज यो कार्यक्रम गरेको छ। सस्टेनेबल डेभलपमेन्टमा, दिगो विकासमा डिजिटल नेटवर्किङलाई, प्लेटफर्मलाई कसरी युज गर्ने भन्ने विषय आजको युवा आन्दोलनले पनि उठाइराखेको छ। र आज युवा दिवसको अवसरमा पनि अन्तर्राष्ट्रिय रूपमै डिजिटल प्लेटफर्मलाई दिगो विकाससँग जोडेर आएको विषय छ भने हामीले पनि नेपालमा पनि नेपालको दिगो विकास सँगसँगै सस्टेनेबल डेभलपमेन्टमा डिजिटल प्लेटफर्मलाई कसरी अगाडि बढाउने भन्ने विषयसहित डिजिटल प्रविधिमा प्रवेश गर्छौँ, यो विषयमा प्रवेश गर्छौँ भन्ने मेरो बुझाइ छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण प्यानलिस्टलाई, विषय प्रस्तुतकर्तालाई, सहजकर्तालाई र सम्पूर्ण आयोजक मित्रलाई। हामीले गम्भीरताका साथ हामी यस कार्यक्रममा बस्नेछौँ, सुन्नेछौँ र हामी भरिपूर्ण भएर निस्किनेछौँ। यही शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद।